नमस्कार दर्शकवृन्द, श्रोताहरू, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम निगरानीमा। उपस्थित भएको छु राजु सापकोटा। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ कालिका एचडी टेलिभिजन र सुन्दै हुनुहुन्छ कालिका एफएम 95.2। कार्यक्रम निगरानी प्रत्येक साताको सोमबार बिहान 8 बजे पछाडि प्रसारण हुने गर्दछ। हामीले विशेष गरी कार्यक्रम निगरानीमा विविध विषयवस्तुहरू उठान गर्ने गर्दछौँ, समस्याको बारेमा खोजी नीति गर्छौँ, समस्या समाधानका उपायहरू के हुन सक्छन् त्यो बारेमा पनि हामीले कार्यक्रममा बहस गर्ने गरेका छौँ। समस्या कहाँ छ, समस्या पहिचान गर्नको लागि पनि यो कार्यक्रमले सघाउ पुर्याओस् भन्ने हाम्रो मूल उद्देश्य हो। हामीले केन्द्रदेखि स्थानीय तहसम्मका विविध विषयवस्तुहरू कार्यक्रममा बहस गर्नको लागि विषयवस्तु बनाइरहेका छौँ। त्यही दौरानमा आज हामीले कार्यक्रममा कुराकानी गर्दैछौँ महिला तथा बालबालिकाको बारेमा। विशेषतः महिला तथा बालबालिका बेचबिखनको उच्च जोखिममा छन् भन्ने प्रतिवेदन बेला बेलामा सार्वजनिक हुने गर्दछ। अझ भनौँ, रेकर्डहरू हेर्ने हो भने नेपालबाट महिला तथा बालबालिकाहरू, अझ विशेष भनौँ महिलाहरू विभिन्न देशमा बेचबिखनमा पर्ने गरेका छन्। पछिल्लो समय त विभिन्न अफ्रिकी मुलुकहरूमा समेत नेपाली युवती चेलीहरूको त्यहाँ तस्करी हुने गरेको छ र त्यहाँ लगेर विभिन्न बाध्यतामा पारेर उनीहरूलाई काममा लगाउने प्रवृत्ति पनि बढ्दै गएको घटनाक्रमहरू सार्वजनिक भएका छन्। आखिर किन यस्तो जोखिम बढ्दै गएको छ? समस्या यदि छ भने त्यो समस्या समाधान किन गर्न सकिएन? यी लगायतका विषयमा आज हामी कार्यक्रममा केन्द्रित हुँदैछौँ। कुराकानीको लागि मैले आज प्रत्यक्ष स्टुडियोमा निम्त्याएको छु माइती नेपाल चितवनका कार्यक्रम संयोजक ईश्वर गिरीलाई र उहाँसँग आजको हाम्रो बहस केन्द्रित हुनेछ।
नमस्ते, धन्यवाद।
ईश्वरजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद राजुजी।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
करिब करिब तपाईँले आफ्नो काम सम्हाल्नु भएको 1.5 वर्ष भयो। यो 1.5 वर्षको दौरानमा तपाईँको काम के कसरी अघि बढ्दैछ र तपाईँले कतिको कार्य सफलता प्राप्त गरिरहनु भएको छ, यो बारेमा बताइदिनुहोस् न।
Thank you. राजुजीले जुन प्रश्न गर्नुभयो यो चाहिँ वास्तवमा अब मेरै मुखबाट भन्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो चाहिँ अप्ठ्यारो जस्तो लाग्यो मलाई। तैपनि के भने म आएको यो 1.5 वर्षको अवधिमा तपाईँको धेरै बलात्कारका घटनाहरूलाई चाहिँ गाउँदेखि ल्याएर अनि प्रहरीमा चाहिँ जाहेरी लेखेर उनीहरूलाई चाहिँ न्याय दिलाउने र त्यो अपराधीलाई कठघरामा उभ्याउने काममा पनि हामी धेरै लगभग 100% जति चाहिँ सफल भएको छौँ हामी माइती नेपाल भने। गएको वर्षमा मात्रै हाम्रो मानव बेचबिखन र यो जबरजस्ती करणीका घटनाहरू चाहिँ 14वटा थिए। कतिपय त फैसला पनि भइसके होइन, कतिपय फैसला हुने क्रममै छन् भने। अब त्यो बेलामा चाहिँ हामीले के गर्यौँ भने हामीले ल्याएका मुद्दाहरू हामीले इन्भेस्टिगेसन गर्छौँ। यो अपराध चाहिँ वास्तवमा आपराधिक प्रकृतिको हो कि मिलेमतोमा भयो कि, अब कहिलेकाहीँ चाहिँ यो प्रेमको बहानामा चाहिँ महिला र पुरुषहरू अथवा केटा र केटीहरू मिल्ने र पछि गएर चाहिँ अहिले अलिकति वैमनस्यता भएपछि अथवा घरको मामलाको कारणले चाहिँ यो अलिकति होस्टाइल हुने, अर्को बाटो पक्ड्ने, अनि यी विविध किसिमका समस्याहरूको दौरानमा चाहिँ हामीले पहिला यसलाई के गर्छौँ भने यो घटना कस्तो प्रकृतिको, कसरी घट्या हो होइन, आपराधिक मनोवृत्तिकै कारण घट्या हो कि होइन, अब समस्या पुरुष समस्यामा हो कि अथवा महिला वास्तवमा पीडितै हो भन्ने कुराहरूलाई चाहिँ हामीले डेप्थमा इन्भेस्टिगेसन गरेर मुद्दा चलाएको कारणले चाहिँ हामी धेरै हदसम्म सफल भयौँ। अनि हामीले यो विभिन्न किसिमका तपाईँहरू जस्ता मिडियाकर्मीहरू अनि यो फेमिनिस्टहरू, पोलिटिसियनहरू, यहाँको प्रहरी प्रशासन लगायतका जसले चाहिँ यो सोसल सेक्टरमा आफ्नो अलिकति हामी पनि केही गर्न सक्छौँ, उनी विभिन्न सङ्घ संस्थाहरूले के कस्तो काम गरेका छन् भनेर नजिकबाट निहाल्नुहुन्छ। उहाँहरूको सबैको भनाइको आधारमा चाहिँ मैले 1.5 वर्षभित्रमा चाहिँ धेरै महिला चेलीबेटीहरूलाई जोखिम अवस्थामा विदेशमा बेचिएका चेलीबेटीहरूलाई नेपाल फर्काउने सन्दर्भमा होस् अथवा यहाँबाट बाटो लागेर इन्डिया जाँदै गर्दाको अवस्थामा होस्, हामीले एकदम त्यो सम्भावित जोखिममा रहेका महिला बालबालिकाहरूलाई बाटैबाट उद्धार गरेर हाम्रो संस्थामा ल्याएर परिवारलाई बुझाएका घटनाहरू पनि छन्। अस्ति भर्खरको घटनाले मैले राजुजीलाई जानकारी गराउँ। सिन्धुपाल्चोकबाट 5 जना बहिनीहरूलाई यो नेपालगञ्जको भैरवाको बोर्डर हुँदै लाने गरेर 5 जना बहिनीहरूलाई यो कस्तो एउटा नेटवर्क छ भने तपाईँ काठमाडौँबाट मुगलिङसँग ल्याउने एउटा टोली हुन्छ, त्यहाँबाट यो भैरवासम्म पुर्याउने अर्को टोली हुन्छ, त्यहाँबाट फेरि अर्को कलकत्ता, पुणे अथवा बम्बई कुन ठाउँमा पुर्याउने हो, दिल्ली, त्यहाँ पुऱ्याएर अनि विदेशमा सम्पर्क गर्ने एउटा टिम हुन्छ। यसलाई हामीले यो ट्रान्सपोर्टेसन भन्छ। यो ट्रान्सपोर्टेसन गर्ने सन्दर्भमा चाहिँ मुगलिङमा हामीले 5 जना सिन्धुपाल्चोकका बहिनीहरूलाई पुलिसको माध्यमबाट पक्रेर माइती नेपालमा ल्याएर परिवारलाई बुझायौँ र पछि उहाँहरूलाई चाहिँ वास्तवमा तपाईँहरूले माइती नेपालको काम हामीले गरेको चाहिँ एक्टिभिटी कस्तो लाग्यो भनेर सोध्ने सन्दर्भमा चाहिँ वास्तवमा माइती नेपालले मर्कामा परेका, सम्भावित जोखिममा परेका चेलीबेटी र बालिकाको लागि काम गर्ने संस्था माइती नेपाल मात्रै रहेछ। यदि हामी बोर्डर क्रस गरेको भए हाम्रो हालत के हुन्थ्यो? हामी एउटा ब्रथल्स भन्छ यो यौन कार्य हुने ठाउँ, त्यहाँ गएर एकदम हामी शास्ति भोग्न बाध्य हुने थियौँ। हामीलाई श्रम शोषणमा लगेर एउटा कोठामा बन्द गरेर उनीहरूले गराएको काममा गरेन भने तपाईँको आइरनले डाम्नेदेखि पोल्नेदेखि चुरोटको ठुटाहरूले चाहिँ शरीरका विभिन्न भागमा दागहरू लगाउने विभिन्न किसिमका यही नाजायज क्रियाकलापहरू हामीले सुन्ने गरेका छौँ विभिन्न मिडियाहरूबाट, होइन, यस्तै सङ्घ संस्थाहरूबाट सुन्ने गरेका छौँ नि। हामी भाग्यले बाँच्यौँ, त्यो गलत ठाउँमा परेनौँ भन्ने उहाँहरूले पनि हामीलाई त्यस्तो किसिमको फिडब्याक दिनुभएको छ। एक त समस्यामा परेका विभिन्न चेलीबेटीहरूबाट मैले फिडब्याक पाएको छु।
ईश्वरजी, जस्तो यो चेलीबेटी बेचबिखन होइन, हाम्रा चेलीहरूलाई जसले बेच्नको लागि भूमिका खेलिराखेका छ नि, अनेक ताना बाना बुनेर, अनेक माया जाल बिछाएर अनेक किसिमका हरकतहरू त्यहाँ हुन्छन्। हाम्रा चेलीहरू त्यस्ता मान्छेहरूको चङ्गुलमा, त्यस्तो मान्छेहरूको जालमा किन फँसिरहेका छन्? चेतनाको कमी हो कि होइन, कि समाज नै त्यस्तै बन्दै गइरहेको हो कि, अथवा के हो यसको खास जड के हो, खास कुरो के हो, यो बारेमा प्रश्न भनिदिनुहोस् न।
एकदम राम्रो। अब राजुजी, अहिलेको समयमा चाहिँ हामीले खोज्न पर्ने एकदम डेप्थमा, यो गहिराइमा पुगेर खोज्न पर्ने कुरो नै त्यही हो। हामी खालि त्यो समुद्रको सतहमा छलाङ मारेका छौँ, हात र खुट्टाहरू चलाएका छौँ, तर मोती चाहिँ तल छ, त्यो मोती खोजेका छैनौँ, हामीले सर्फेसमा मात्रै लागेका छौँ। अब हाम्रा समाजमा चाहिँ गरिबी छ, अशिक्षा छ, बेरोजगारी छ, चेतनाको अभाव छ, पारिवारिक हिंसा छ, होइन? तपाईँको अहिले हामीले धेरै हेरेका केसहरूमा चाहिँ सबभन्दा ठुलो चुनौती त घरमै छ कि हिंसाको खानी घर भएको छ।
तर समयक्रमसँगै मान्छेको चेतनाको स्तर पनि वृद्धि भइरहेको छ होइन। अहिले हामीले तथ्याङ्कगत रूपमा चाहिँ विभिन्न रेकर्डहरू हेऱ्यौँ भने मान्छे शिक्षित हुने क्रम पनि बढ्दै गएको छ, प्रौढ शिक्षा पढाइएको छ, राज्यले धेरै लगानी गरिरहेको छ होइन। तुलनात्मक रूपमा मान्छेहरू चेतनाको स्तर त वृद्धि भएको हो नि, शासन व्यवस्था परिवर्तन भएको छ, किन त्यो असर चाहिँ देख्न सकेन?
होइन, यस्तो हो, अब हामीले त्यो आर्थिक रूपमा जिडिपीको क्यालकुलेसन गरे जस्तो, अनि शिक्षा चाहिँ चितवनमा 100% चाहिँ लिटरेट रेट छ अहिले शिक्षाको, पूर्ण साक्षर जिल्ला भनेर घोषणा पनि भएको छ।
पूर्ण साक्षर जिल्ला हो, हो।
अब त्यहीँ हामीले हेरेर अलिकति कोल्टामा गयौँ भने कतै फेला पार्न सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो। शिक्षा अँध्यारो कतै छ, अझै पनि छ हाम्रो समाजमा।
बत्तीमुनिको अँध्यारो छ।
हामीले भन्ने गरेका, सुन्ने गरेका र हामीले गर्ने गरेका क्रियाकलापहरू र त्यो जमिनमा भएका कुराहरूमा चाहिँ केही भिन्नता छ, केही 100% नहोला, केही भिन्नता अवश्य पनि छ।
कागजको तथ्याङ्क र वास्तविकता फरक छ।
तथ्याङ्क तपाईँको संविधानमा लेखिएका अक्षरहरू कति राम्रा हुन्छन्, होइन? मानव बेचबिखन निमित्यान्न गर्नको लागि यसका जडहरू के छन्, यसका सूत्रहरू के हुन्, कसरी निमित्यान्न गर्ने, किताबमा लेखिएका, लिट्रेचरमा लेखिएका हाम्रा वाक्यांशहरू कति राम्रा हुन्छन्। संविधानले महिला र पुरुषलाई भेद गरेको छैन नि, छ र? भेद कसले गरेको छ? घरले गरेको छ, समाजले गरेको छ, आफन्तले गरेको छ, होइन? प्रलोभन पारेर फसाउने कामले गरेको छ, यी विभिन्न किसिमका क्रियाकलापले गरेको छ नि। मैले राजुले भनेको कुरामा चाहिँ मेरो एउटा कन्सर्न के हो भने पक्कै पनि 20 वर्षभन्दा अगाडि र अहिलेको समयमा मान्छे शिक्षित भएको छ, त्यो जरुर हो, होइन?
भएको छ, भएको छ।
हाम्रा अब यो लिट्रेसी प्रोग्रामको कारणले गर्दा 60-70 वर्षका महिलाहरू पुरुषहरूमा पनि गएर अनौपचारिक शिक्षामा भर्ना गएर पढ्ने ट्रेन्ड पनि बढाएको छ। हिजो ल्याप्चे लगाउनेहरूले अहिले आफ्नो नाम लेख्न सक्नुहुन्छ,
हजुरआमाहरूले मोबाइल चलाउनुहुन्छ ईश्वरजी आजभोलि?
मोबाइल चलाउनुहुन्छ, फेसबुकमा हेर्नुहुन्छ, नेट हेर्नुहुन्छ होइन। त्यो केही हदसम्म त विकास भएको छ, नभए होइन। शिक्षामा पनि विकास भएको छ, अब बाटोघाटो बन्नेदेखि लिएर सञ्चारमा सबै क्षेत्रमा विकास भएको छ। तर त्यो विकासले मात्रै हाम्रा चेलीबेटी र महिलाको चाहिँ संरक्षण हुन सकेन नि त। आवाजविहीनहरू त अहिले पनि छन्। तपाईँको तस्करहरू जसले मान्छे बेच्छ, जसले ट्रान्सपोर्टेसन गर्छ, त्यसको पुलिससँग पनि अब सम्पर्क हुने, त्यसको यहाँ प्रशासनसँग पनि सम्पर्क हुने, त्यसको अदालतसँग पनि पहुँच हुने, त्यसको बारका मान्छेसँग पनि पहुँच हुने, बिचरा त्यो निर्दोष गाउँमा बस्ने मान्छेहरूको कसैसँग पनि पहुँच नहुने, पैसा पनि नहुने। अब उसले न्याय पाउनको लागि, न्याय खोज्नको लागि जाने कहाँ हो? माइती नेपाल जस्ता संस्थामा हो नि। उसको पक्षबाट हामी लड्छौँ। किनभने मैले यो शिक्षाको सन्दर्भमा जोड्न किन खोजेँ भने अहिले पनि तपाईँले भने जस्तो बत्ती पनि अहिले पनि अँध्यारो छ, उज्यालो सबै ठाउँमा पुगेको छैन। त्यो उज्यालोको लागि हामीले एउटा क्यान्डल बालेर घुमिरहेछौँ, तर हामीले काम गर्ने सन्दर्भमा चुनौती अहिले पनि छन् हाम्रो सामु। पैसाले दर्वेसु सर्वे बसम भन्ने एउटा संस्कृतको दर्वेसु सर्वे बस कि के भन्छ, अब त्यो भनाइ चाहिँ अहिले पनि छ कि हामी देख्छौँ।
ईश्वरजी, तपाईँहरूले त केसलाई नजिकबाट स्टडी पनि गरिरहनु भएको हुन्छ होइन?
हजुर,
तपाईँहरूले त्यस्तो केस कुनै याद छ भने भनिदिनुहोस्, कस्तो खालको चाहिँ गतिविधि हुँदो रहेछ मानव बेचबिखनमा? त्यस्तो त तपाईँहरूले थाहा पाउनु भएको छ धेरै होइन?
होइन छ। अब
कस्तोसम्म गर्छन् अपराधीहरूले मान्छेहरूलाई बेच्नको लागि, हाम्रा चेलीहरू बेच्नको लागि? जुन कुरा सुनेर अहिले यो टेलिभिजन हेरेर यो कार्यक्रम हेरिरहने सुनिरहनु हुनेहरू पनि चाहिँ सचेत हुनुहोस् होइन, यस्तो खालको हुन्छ भनेर उहाँहरूले पनि जानकारी पाउनुहुन्छ, यसबारेमा भनिदिनुहोस् न।
एकदम राम्रो प्रश्न गर्नुभयो राजुजी, यो सबैलाई भन्नै पर्ने कुरो हो।
भनिदिनुहोस्।
तपाईँको एउटा घटना मैले माइती नेपालको यो झापा जिल्लाबाट एकजना एकदम श्रीमान चाहिँ ड्रङ्कर, श्रीमती लेबर काम गर्ने, ऊ चाहिँ कहिलेकाहीँ खाएर यसो थाकेको बेला चाहिँ काम गर्ने, नभए श्रीमतीको गहना छैन भाँडा के छ त्यो श्रीमतीको कमाइ बेचेर खाने। उसको पारिवारिक विश्लेषण गर्यो अब दलालले, उसको घरमा छिर्यो हेर्नु है। अनि एक दिन उसको श्रीमान चाहिँ बिरामी भएर हस्पिटल भर्ना गरियो। अनि त्यो महिलासँग, त्यो अर्को पनि महिलै हो फेरि त्यो मानव बेचबिखनमा संलग्न पनि, ती महिला उसको घरमा गइन्। घरमा गएर नानी तेरो श्रीमानलाई के भयो भनेर भनिन्। मेरो श्रीमान यस्तो बिरामी भयो, पैसा पनि छैन, हस्पिटल लान सकेको छैन भने महिलाले। अब त्यहाँबाट सुरु भयो हेर्नुहोस् है। अनि दलालले के गर्यो भने तँलाई अहिले उपचारको लागि कति पैसा चाहिन्छ भनेपछि मलाई 18,000 चाहिन्छ दिनु, म लेबर काम गरेर तिर्छु भनिन् त्यो महिलाले। अनि त्यो दलालले 18,000 रुपियाँ दियो।
सेन्टिमेन्टमा खेल्यो होइन?
अब खेल्यो हेर्नुहोस् है। अब त्यहाँबाट सुरु भयो मानव बेचबिखन। अनि उनले लगिन् हस्पिटल भर्ना गरिन्, हस्पिटल भर्ना गरेर फिर्ता आइन्। अब तपाईँको लेबरले कति नै कमाउँछ र भन्नु न, दिनको 500 कमाउला। अब सधैँ तपाईँको 25 दिन 30 दिन त एउटा लेबरले काम गर्न सक्दैन, ऊ पनि बिरामी हुन्छ, उसलाई पनि थकाइ लाग्छ, उसलाई पनि बच्चा हेर्नुपर्छ, उसलाई पनि कहिलेकाहीँ घुम्न मन लाग्छ, अब विश्राम गर्न मन लाग्छ। अनि घर ल्याइसकेपछि अनि त्यो जुन दलाल हो त्यो गएर के भन्यो भने, नानी अब तिम्रो बारेमा म धेरै चिन्तित छु, तिमीले कमाएर मेरो पैसा तिर्न सक्दिनौ, धेरै विदेश गएर यस्तो अहिले राम्रो राम्रो मोबाइल चलाएछन्, फलानुले यस्तो स्कुटर चढिछ, फलानुको यस्तो घर छ, तपाईँको चित्र पनि एकदम रोमान्टिक हुन्छ नि अहिले वैदेशिक रोजगारमा लानको लागि, त्यो चित्र हेर्दै जाउँ जाउँ भन्ने भावनात्मक रूपमा त्यसरी छिर्या हुन्छ कि। अनि विभिन्न खेल खेलिसकेपछि ठिक छ अब तिमी यहाँ लेबर काम गरेर मेरो पैसा तिर्न सक्दिनौ, तिमीलाई म विदेश पठाइदिन्छु, तिम्रो मैले पासपोर्ट पनि बनाइदिन्छु, भिसा पनि सबै काम मैले गरिदिन्छु, तिमीले मलाई पैसा तिर्न पर्दैन, तिमी विदेश जाऊ। अब नेपालको एयरपोर्ट प्रयोग गरेर गयो भने यहाँ धेरै झन्झट छन्, कर्मचारीहरूले घुस माग्छन् होइन, समयमा काम हुँदैन। अब विभिन्न माइती नेपाल जस्ता लगायतका यी संस्थाहरूले चाहिँ बाटोमा फेरि अप्ठ्यारो गर्छन् प्रहरी माइती नेपालले। यी सबैलाई छलेर छिटो जानको लागि भारत मात्रै एउटा बाटो हो, केही खर्च लाग्दैन तिमीलाई, त्यो 18,000 तिमी कुवेत गएर त्यहाँ काम गरेर अनि कमाएपछि मलाई दिए हुन्छ, ल जाऊ भनेर झापाबाट गाडी त्यो सिटमा पनि बसेको छैन त्यो महिला, गाडी चढाएर यहाँ चोरमारामा। अनि हामीले के गरेका हुन्छौँ भने ट्रान्सपोर्ट वर्करहरूसँग अनरहरूसँग पनि हामीले यो इन्टरेक्सन प्रोग्राम राखेका हुन्छौँ। तपाईँले यस्तो यस्तो नेचरको मान्छेहरू आउँछ कहिलेकाहीँ शङ्कास्पद लाग्यो भने माइती नेपाललाई खबर गर्नुहोस्, ईश्वरीलाई फोन गरेर मेरो पर्सनल फोन पनि लिएर जानुहोस् भनेर दिएको हुन्छ। त्यहाँबाट मलाई फोन आयो, ल सर यस्तो यस्तो समस्या छ, एउटा महिला चाहिँ झापाबाट चढाएको छ, उसलाई सिटमा पनि राखेको छैन, उभिएर आइछन्, चोरमारा झर्नी भन्छन्, के गर्ने अब?
मलाई डाउट लाग्यो, शङ्का लाग्यो, यिनी चाहिँ अप्ठ्यारोमा छन् भनेपछि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको पुलिस बिटमा लगेर बुझाइदिनुहोस्। चोरमारामा झारियो, यिनलाई त्रिवेणीको बाटो हुँदै लान खोजे जस्तो लाग्छ मलाई। अनि पुलिस प्रहरीमा बुझाएपछि प्रहरीबाट हाम्रोमा ल्यायौँ, राख्यौँ। अनि त्यो मुद्दा चाहिँ झापा भयो हुनाले झापाबाट सजिलो हुन्छ भनेर मैले झापाको माइती नेपालमा चाहिँ पत्राचार गरेर पठाएँ। यसरी खेल्छन् क्या मान्छेहरूको बिचमा। अब घरेलु हिंसा भएको छ, श्रीमानबाट पीडित छ भने यस्तो के दुःख गर्छ हिँड न, तिमीलाई त म एकदम राम्रो काममा लगाइदिन्छु नि, बरु पैसा कमाएपछि तिर उसले, अब उसले त 5 लाख 10 लाखमा डिल गरे हुन्छ, तुरुन्तै पाउँछ नि पैसा, उसलाई त पैसाको समस्या हुँदैन।
भनेपछि ती दलालहरूले त्यो बाध्यतालाई राम्रोसँग स्टडी गरिरहेका हुँदो रहेछन् होइन?
एकदम खेल्ने, उनीहरूको अप्ठ्यारोमा खेल्ने कि खेलेर अझ अप्ठ्यारोमा पार्ने, आफू पैसा कमाइहाल्ने, त्यसपछि बाँकी जेसुकै होस्, ऊ जस्तोसुकै अप्ठ्यारो भएको उसले बोक्छ। उसले त एकचोटि पैसा लिए 5 7 7 लाख 10 लाख कति लिने हो, लियो नि त, त्यस्तो हिसाबले बेच्छन्। अनि यिनीहरूको एउटा नेसनल इन्टरनेसनल सञ्जाल छ क्या एउटा, यो हाम्रो चाहिँ पत्रकार महासङ्घ, श्रम सङ्गठन, यो विभिन्न राजनीतिक पार्टी भने जस्तै अब यिनीहरूको एउटा सञ्जाल छ, अपराधीहरूको सञ्जाल।
अपराधीहरूको सञ्जाल,
अब हामीले हिजो यौन शोषणको लागि हुन्थ्यो, मान्छेहरू चाहिँ महिलाहरू भनेर चाहिँ खालि यौन शोषणको लागि मात्रै बिक्री हुन्छन् भन्ने हिजोको हाम्रो कन्सेप्ट थियो। अब यिनीहरूले नयाँ तरिका कसरी अपनायो भने वैदेशिक रोजगार।
श्रम शोषण।
अब वैदेशिक रोजगार भनेपछि त मान्छे कता हिँडायो भनेपछि म त काम गर्नको लागि फलाना अरब, कुवेत अथवा कतै राम्रो ठाउँमा जान लाग्यो, अनि उसलाई सिकाइया हुन्छ। तपाईँले सोधेको प्रश्नमा मेरो कन्सर्न के हो भने यहीँको शक्तिखोरको एकजना बहिनीलाई चाहिँ यो अरबबाट हामीले फिर्ता गरेका थियौँ। त्यो मान्छे पनि चितवनकै हो, फेरि उसलाई लाने मान्छे उसको आफन्त 1.5 लाख रुपियाँ लियो, उसँग कागज पनि छैन, केही पनि छैन, मुखको भरमा पैसा तिर्या। अनि हामी तपाईँ कागज गरेर पैसा दिनुहोस् न जानुभन्दा अगाडि, कसलाई पैसा दिनुभयो पछि मुद्दा मामिला गरेर फिर्ता गर्न सजिलो हुन्छ नि त, केही पनि छैन उहाँसँग। जानुभयो, अप्ठ्यारोमा फस्नुभयो, उहाँलाई घरधनीले एकदम यातना दियो। यातना दिएपछि उहाँले आमालाई फोन गर्नुभयो, म यस्तो यस्तो अप्ठ्यारोमा छु, तपाईँ मलाई मेरो मुख हेर्न चाहनुहुन्छ भने एक महिनाभित्रमा चाहिँ नेपाल फर्काउनुहोस्, होइन भने मेरो लास आउँछ, तपाईँ छोरी भनेर आँसु झार्ने बाहेक अरू तपाईँसँग केही पनि विकल्प हुन्न भनेपछि अनि उहाँको आमा रुँदै आउनुभयो। हामीले एम्बेसीमा खबर गऱ्यौँ अनि उहाँलाई रेस्क्यु पनि गरेर ल्यायौँ। अनि पछि हाम्रो चाहिँ उहाँलाई फर्काएर ल्याइसकेपछि हामी त्यत्तिकै छोड्दैनौँ फेरि, अब उहाँलाई सिप सिकाउने हो कि उहाँ के गर्न चाहनुहुन्छ। अब हामीले हस्पिटालिटी म्यानेजमेन्टको तालिम दिन्छौँ, सिलाइ सिक्न चाहनुहुन्छ कि ब्युटिसियन बन्न चाहनुहुन्छ कि ठेला चलाएर आफ्नो आय आर्जन गर्न चाहनुहुन्छ कि उहाँले के गर्न चाहनुहुन्छ त्यो पनि हामी गरिदिन्छौँ उहाँको लागि। काठमाडौँ नै गएर एकदम खाना बस्न 5 पैसा खर्च नभइकन उहाँलाई सिप सिकाएर आय आर्जन महिनाको 15-20 हजार कमाउन सक्ने पनि बनाउँछौँ। अनि उहाँ
ईश्वरजी, अब तपाईँहरूले विभिन्न चाहिँ घटनाक्रममा सफलता पनि प्राप्त गरिरहनु भएको छ होइन?
हजुर
एकदम सफलताको कथा अन्तर्गत त्यसलाई समेट्नुपर्छ हामीले।
पारे
तर यो जुन मानिसहरूलाई तपाईँहरूले पक्राउ गर्नुहुन्छ, बेचबिखन का चाहिँ मुख्य नाइके चाहिँ पक्राउ पर्दैनन्। विशेष गरी मुख्य नाइके लुकिराखेका हुन्छ, हिडन, त्यो पर्दा पछाडि नै हुन्छ। तर त्यसका जति सञ्जालमा भएका अरू मान्छेहरू छन्, केही केही मान्छेहरू पक्राउ पर्छन्।
एकदम।
मुख्य नाइके चाहिँ जहिले सुरक्षित रहने होइन, त्यसले चाहिँ मान्छेहरू परिचालन गरेर ती दुष्कर्महरू गरिरहने अवस्था देखिएको छ। मुख्य नाइके किन पक्राउ पर्दैनन्?
अब यो उयो घाम जस्तै छर्लङ्ग भन्छन् नि, यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो रेडियो सुन्ने र टेलिभिजन हेर्ने सबैलाई घाम जस्तै छर्लङ्गै छ। मैले यसको अलिकति क्लु अघि पनि भने। अब यो अपराधी सबैसँग नजिक छ क्या, त्यो राजनीतिसँग पनि नजिक छ, समाजका विभिन्न अङ्गहरू भनौँ न, अब यो प्रशासनिक अङ्गहरू, राजनीतिक अङ्गहरू, सामाजिक अङ्गहरूसँग नजिक छ। टाढा कोसँग छ भन्दा हामी लगायत माइती नेपाल लगायतका संस्थाहरूसँग, किन हामी त अपराधीलाई कारवाही गर्नुपर्छ, कठघरामा उभ्याउनुपर्छ र त्यो आवाज नभएको मान्छेले न्याय पाउनुपर्छ भन्ने पक्षमा हामी वकालत गर्नको लागि बसेका हो नि। हामी थाङ्ने गफ गरेर त्यो हल्ला मचाउनको लागि त बसेका होइन। हामीलाई सन्तुष्टि त्यति बेला मिल्छ जति बेला त्यो अपराधी चाहिँ कठघरामा गएर उभिन्छ र नेपाल सरकारले बनाएको कानुन अनुसार तोकेको 20 वर्ष हो कि 25 वर्षको आजीवन कारावासको सजाय हुन्छ हो, त्यति बेला बल्ल हामीलाई निन्द्रा लाग्छ। तर के भने यहाँ विभिन्न सेक्टरका चाहिँ मान्छेहरू खेलिरहेछन् क्या।
जस्तो ईश्वरजी, अब आलोचना गर्ने मान्छेहरू पनि यो समाजमा छन् हेर्नुहोस् है।
पैसा पैसा छन्
अब माइती नेपालले विभिन्न मानिसहरू साना साना बुढा साना माछाहरू चाहिँ पक्राउ गर्छ, ठुलो माछा कहिले पक्राउ गर्न सक्दैन। यो शङ्कास्पद मान्छेहरूलाई चाहिँ समातेर होइन उनीहरूलाई चाहिँ तिनीहरू चङ्गुलमा पर्न नदिएर ल्याएर पुनर्स्थापना गर्ने काम गर्छ। यो कमाई खाने भाँडो सिवाय केही होइन, मुख्य मान्छे चाहिँ पक्राउनै पर्दैन, यो के गरे हो भनेर पनि कतिपय मान्छेहरूले आलोचना गर्छन् है। ती आलोचकहरूलाई तपाईँको जवाफ के रहन्छ?
होइन, यस्तो हो, ठिक छ आलोचना गर्ने। अब उहाँले किन आलोचना गर्नुभयो भनेर म रिसाउन पनि मिल्दैन, तर आलोचना गर्नुभन्दा अगाडि सप्रमाण आलोचना गर्नु राम्रो हुन्छ।
मिल्दैन।
हामीले कहाँ साना माछा समात्यौँ, कहाँ ठुला माछा उम्कायौँ भन्ने सप्रमाण आउनुहोस् न, हामीलाई पनि फिडब्याक हुन्छ नि, हामी पनि सुध्रिन त्यस्तो गल्ती भएको छ भने। तर मैले यहाँलाई अगाडि नै भने, हामी साना झिना मसिना काममा अल्झिने, ठुला कामहरूलाई चाहिँ छोड्ने गरेर लागे जस्तो चाहिँ मेरो वर्मले अहिलेसम्म 1.5 वर्ष मैले जुन क्षेत्रमा काम गरेँ त्यो क्षेत्रमा त्यस्तो गरे जस्तो मेरो आत्माले, मेरो वर्मले, मेरो ज्ञानले चाहिँ भन्दैन, कहीँ पनि छैन त्यस्तो, हामी गरेका छैनौँ। तर के
तर मुख्य नायिके पक्राउ नपर्दै गर्दा नपर्दा त्यहाँ चाहिँ प्रश्न त उठ्यो नि त।
हो होइन, तपाईँले भन्नुभयो एकदम सही कुरो हो, प्रश्न उठ्यो। तर के भने हामी सरकारको एउटा विङ्स हो, एउटा अङ्ग हो। अब यो फरक फरक सेक्टरको मान्छेहरूले अथवा संस्थाहरूले फरक फरक काम गर्ने हो क्या। राजुजीले मलाई प्रश्न सोधिरहनु भएको छ, मैले राजुजीलाई उत्तर दिइरहेको छु। त्यो अपराधीलाई समात्न त राजुजी जानुहुन्न, ईश्वर गिरी त जाँदैन। जाहेरी लेख्ने काम त तपाईँको र मेरो होइन नि त, वकिलले लेख्छ। वकिलले जाहेरी लेखेपछि प्रहरीमा जान्छ, प्रहरीले अनुसन्धान गर्छ, प्रहरीले अनुसन्धान गरेर त्यो अदालतमा जान्छ, अदालतमा हाम्रो आदरणीय न्यायाधीशहरू हुनुहुन्छ, श्रीमानहरू हुनुहुन्छ, उहाँले सबै प्रमाणहरू हेर्नुहुन्छ। अब त्यो प्रमाणहरू, अब त्यहाँ त्यो प्रमाणले पछि चाहिँ त्यो फैसला भइसकेपछि बल्ल हामीले गलत काम गरेको सही। अब यहाँलाई मैले अघि पनि भने, हामीले ठोरीबाट रेड एन्ड पक्रेर ल्याएको छौँ, बेचिन लागेको महिला हामीले त्यहाँबाट उद्धार गरेर ल्याएको छौँ। त्यसलाई त्यहाँ लैजाने मान्छेहरू अहिले पनि कठघरामा छन्, जेलमा छन्, बन्दी छन्, तर मेन नाइके चाहिँ आएको छैन। त्यो मेन नाइकेलाई पक्रिने काम ईश्वर गिरी र माइती नेपालको होइन। हामीले सरकारको न्याय दिलाउने ठाउँमा ल्याएर चाहिँ उसलाई मुद्दा पनि दियौँ, सबै त्यहाँ शङ्कास्पद मान्छेहरू छन् त। अनि यहाँको चाहिँ म फैसला गर्छु, न्यायलाई प्रभावित पार्छु भन्ने केही मान्छेहरूले चाहिँ त्यो नाइकेसँग पैसा लिएर खाँदाखेरि चाहिँ त्यसको सूचना हुने, तिनीहरूले भन्छ नि त्यहाँ जेलमा ल्याएर राखेका मान्छेहरूले त्यो मान्छे कहाँ छ, त्यो पैसा लिने मान्छेहरूले कहाँबाट ल्याएछन्। अब यहाँ बाहिर बाहिर के भन्नु सुनिन्छ भने अब मैले मसँग प्रमाण छैन, सबै कुराको प्रमाण पनि हुँदैन होइन। तपाईँको त फलानाको बाउ होस् कि होइन, आमा होस् कि होइन, त्यसको केही प्रमाण हुन्छ? घुस खाने केही प्रमाण हुन्छ? रेड एन्ड पक्ड्यो भने मात्रै हुन्छ। अब भित्रभित्र के के खेल खेलिन्छ त्यो सबै त हामीलाई थाहा हुँदैन।
होइन, त्यो इन्डियामा एउटा बलिउडको फिल्म थियो कि मिस्टर इन्डिया भन्ने, त्यहाँ अनिल कपुरले चाहिँ त्यो आफैलाई गायब बनाउन सक्थ्यो।
हो हो,
त्यो त्यस्तै हो, अदृश्य भइरहने हो त्यो मुख्य नै के
अदृश्य होइन, होइन, इच्छा शक्तिको कमी हो, अदृश्य हुँदैन। चाह्यो भने तपाईँको अब यो जुन जुन सरकारी निकायहरू छन्, चाह्यो भने चाहिँ मलाई चाहिँ 2 दिनमा मान्छे फेला पर्छ जस्तो लाग्छ क्या। अब यो फेरि हामीले त्यसै बस्या हो भन्ने कुरो पनि हुनसक्छ होइन, अब त्यसो भन्न खोजे पनि होइन छ नि, किनभने अब त्यसलाई यहाँबाट लिएर जाने, बोर्डर कटाउन लाने मान्छेहरू पनि त हामीसँग छ।
हेर्नुहोस्।
केही मान्छेहरूलाई होइन हामी मिलाउँछौँ भनेर सम्पर्क गरिरहेछ अरे भन्ने सूचना हामीसँग छ। विभिन्न किसिमका स्रोतहरू छ नि त, गुमराहमा त छैन। यो त्यति गाह्रो छ जस्तो लाग्दैन मलाई अपराधीहरू। अब होला ढिलो भएकोमा मलाई चिन्ता छ होइन, अब आउला ढिलो चाँडो कठघरामा आउला भन्ने ठाउँमा
अहिले यो जोखिममा मेन त अब यो बेचबिखनै हो होइन, बेचबिखन, विदेश पठाउने, श्रम शोषण गर्ने, यौन शोषण गर्ने, यही नै अहिले चाहिँ प्रब्लम छ।
बेचबिखन
यो समस्या यस्तो खालको चाहिँ जोखिममा पर्नेमा पढेकाहरू धेरै छन् कि नपढेका अशिक्षितहरू धेरै छन्? के छ अब अहिले अवस्था के छ, यो प्रश्न भनिदिनुपर्छ यो।
होइन, यस्तो छ अब यो यही हो क्या, हाम्रो नेपालमा चाहिँ विभिन्न किसिमका तर्क वितर्कहरू चल्छन्। अब पढे लेखेको मान्छे छ, शिक्षित छ, बाउ सचिव उपसचिव छ, अनि बाउ चाहिँ राम्रो नेता मन्त्री छ, मन्त्री छ,
त्यो पनि प्रष्ट तस्बिर त आइदिनु पर्यो नि त समाजमा, यस्तो भइरहेछ भन्ने कुरो नि त प्रष्ट भनिदिनुहोस्।
मन्त्री छ, शिक्षाविद छ, तिनीहरूको छोराछोरीहरू बेचिएको सुन्नुभयो तपाईँले?
के छ त्यही भनिदिनुहोस्, भनिदिनुहोस् के छ।
सुन्नुभयो अहिलेसम्म?
होइन, जो एकदम सम्पन्न छन्, शक्तिशाली छन्,
आएको छैन, त्यो छैन बाहिर घटनाक्रम त्यस्तो सार्वजनिक भएको छैन।
होइन, उनीहरूको हरेक क्षेत्रमा पहुँच छ, त्यस्तोमा दलालले लगेर बेच्यो होला। अब कहिलेकाहीँ चाहिँ हाम्रो उपेन्द्र देवकोटाको छोरी चाहिँ अपहरण गर्यो भन्ने सुनियो। अब कहिलेकाहीँ घटनाहरू नभए होइन, भएछन्, तर के भने तुलनात्मक रूपमा हेऱ्यो भने 99 र 1 होला कि।
अपहरण।
बेचिने भने त बरु निर्दयहरू हो, जो गरिब छ, होइन, मान्छेहरू आउँछन्, प्रलोभनमा पर्छन्, प्रलोभनमा फस्छन्, मेरो केही होला कि भनेर सोध्छन्, उनीहरू विश्वास गर्छन्, गलत मान्छेलाई पनि चाँडो विश्वास गर्छन् कि, होइन। जो शैक्षिक रूपमा विपन्न छ, चेतनाको स्तरमा चाहिँ निम्न छ, जो गाउँमा बस्छ, होइन, नङ्ग्रा खिया छ, तर हातहरू पटपटी फुटेको छ, माटोमा खेल्दा खेल्दा खुट्टा फुटेको छ, उसको दिल फुटेको छ, त्यस्ता मान्छेहरूलाई फसाउनु त सजिलो छ नि त, छैन? ए तपाईँ यस्तोमा के
भनेपछि जो गरिबी अशिक्षामा छ, अशिक्षित छ, ऊ चाहिँ समस्यामा परिरहेको छ।
एकदम समस्या परेको मान्छे त चाँडो फस्छ। जो शिक्षित छ, जसको गाडी छ, त्यो मान्छेलाई वैदेशिक रोजगारमा जान जरुरी छ, जान्छ नि, राम्रो राम्रो डक्टर पढ्न जान्छ, इन्जिनियर बन्न जाला, होइन, त्यहाँको राम्रो व्यवसाय गर्न जाला, राम्रो ठाउँमा जाला नि। गलत ठाउँमा जाने, बेचिने, अप्ठ्यारोमा पर्ने, आइरनको पोलाइ खाने, पिटाइ खाने, चुरोटको ठुटा खाने त बिचरा त्यही अशिक्षित, त्यही गरिब, त्यही गाउँमा बस्ने मान्छे, त्यही विपन्न, त्यही त हो नि। हामीले सबैले देखेको जानेको कुरा त्यही त हो नि। यो त घाम जस्तो छर्लङ्ग छ त।
अब यो समस्या पर्यो भने यो संस्थालाई गुहार्ने हैन, यो सम्बन्धी चेत अहिले छ छैन हैन?
एकदम
सबैजनामा हुनु पर्यो नि त। माइती नेपाल भनेको हामीलाई समस्या पर्दाखेरि यसले सहयोग गर्ने हो भन्ने खालको कुरो उहाँहरूलाई पनि थाहा हुनु पर्यो, सबैलाई थाहा हुनु पर्यो, हजुरबालाई थाहा हुनु पर्यो, हजुरआमालाई थाहा हुनु पर्यो, हैन, भाइ बहिनी बच्चा सबैलाई थाहा हुनु पर्यो।
पऱ्यो, बच्चालाई हुनु पऱ्यो,
थाहा छ?
एकदम थाहा छ। हामी चाहिँ तपाईँलाई म एउटा घटना बताउँछु। हामी केही समय अगाडि पोखरा बसकार नजिक बस्थ्यौँ, अहिले यो अलिकति माथि आदर्श टोलको ग्रिन भिलेज टोलमा बस्छौँ। हामी सरेकै दिनमा 3-4वटा केस आएको थियो क्या। त्यो हामीले नदेख्ने ठाउँमा, त्यस्तो नयाँ ठाउँमा कसरी आइपुग्नु भयो भने मलाई अचम्म लाग्यो कि। जहाँ इच्छा त्यहाँ उपाय भन्ने एउटा भनाइ छ, नेपाली भनाइ। भनेपछि माइती नेपाल त वास्तवमा तल्लो लेभलमा पुगेको रहेछ नि त। हाम्रोमा आउने भनेको ठुलाबडा धनीमनी कोही पनि आउँदैन, अलि जो सक्षम छ, पहुँच छ त्यो आउँदैन, अर्कै ठाउँमा जान्छन्, धेरै ठाउँहरू छन्। हाम्रोमा आउने भनेको कस्तो भने जसको आवाज बिग्दैन सजिलै, प्रहरीको ढोकाबाट भित्र छिर्न सक्दैन, अदालतको ढोकाबाट भित्र छिर्नलाई डराउँछ, वकिल चिन्या छैन, वकिलले कति पैसा लिने हो, गोजीमा पैसा छैन, होइन, त्यस्तो मान्छेहरू आउने हो नि माइती नेपालमा। माइती नेपालमा अहिले यो 1.5 वर्षको दौरानमा चाहिँ माइती नेपालमा धेरै ठाउँबाट, तपाईँको खालि चितवनबाट मात्रै होइन, धादिङ, नुवाकोट, झापा, इलाम, सिन्धुपाल्चोक धेरै ठाउँका मान्छेहरू आएर यहाँ हाम्रो चितवनमा ठोकिने। किन यो एउटा ट्रान्जिट पोइन्ट पनि भएको छ कि धेरै ठाउँका मान्छेहरू अहिले सामाजिक सञ्जाल लगायत धेरै माध्यमहरू जोडिने ठाउँ पनि भएको छ यो मुटुमा भएको कारणले। त्यो भएर हाम्रोमा ठोकिने भनेको त्यही गरिब, दलित, विपन्न, आवाज नभएकाहरूको आवाज चाहिँ हामीले ओकल्ने भयो हुनाले उहाँहरू ठोकिनुहुन्छ। अनि उहाँहरूलाई कहाँ लानुपर्छ न्यायको लागि, संरक्षणको लागि अथवा परिवारलाई बुझाउनको लागि, उहाँलाई सामाजिक रूपमा स्थापित गराउनको लागि। अब तपाईँको एउटा मान्छेको छोरी बेचियो भने, बलात्कार भयो भने, हाम्रो अहिले 3टा मात्रै बलात्कारको केसहरू हामीले चाहिँ दायर गरेका छौँ, एउटा फैसला भइसक्यो, 2टा बाँकी भयो, एकजनालाई मैले काठमाडौँ पनि पढ्न पठाइदिइसकेँ। हामीले आफ्नै स्कुलमा पढाउने काम पनि गर्छौँ, सिप पनि सिकाउँछौँ। अब यस्तोमा के छ भने एउटा टिमले कहाँ हुन्छ यस्तो, यो मिलाउनु पर्छ, बाउले नि यस्तो गर्छ, एउटा यस्तो किसिमका मान्छेहरू मिलाउनेहरू के हो त मिलाउनेहरू? ज्यान मारेलाई मिलाउने, मान्छे बेच्नेलाई मिलाउने, रेपिस्टलाई जसले बलात्कार गर्छ उसलाई मिलाउने। हाम्रो त्यो समाजको चाहिँ एउटा त्यो पुरानो ट्रेडिसन त्यस्तो छ कि परम्परा। अपराधलाई मिलाउने भनेको के हो? अपराध पनि कहीँ मिल्छ, यो क्षम्य हुन्छ। उसलाई मिलाउने भनेको त उसलाई दण्ड दिने हो, कानुनमा दण्ड दिने, कटघरामा उभ्याउने, त्यो देखेपछि अरूले पनि ल है यस्तो हुँदो रहेछ भनेर गर्न नसक्छ, त्यो काम गर्ने हो हामीले।
पीडितले न्याय कतिको पाइराखेका छन् र पीडकले सजाय कतिको पाएका छन् र जुन पीडित मानिस छ, पीडित चाहिँ चेली, युवती, महिला जो हुनुहुन्छ, उहाँलाई कसरी पुनर्स्थापित गरिएको छ अहिले?
होइन, एकदम यो चाहिँ 1.5 वर्षको अवधिमा चाहिँ हामीले लगाएको केसहरू 100% नै हामीले न्याय दिलाएका छौँ। गलत केसहरू हामीले ह्यान्डल गरेका छैनौँ।
हामी जुन गाउँबाट आउँछ त्यहाँका सम्बन्धित निकायहरूसँग सम्पर्क गर्छौँ, उसको परिवारसँग गर्छौँ, अनि सबै बुझिसकेपछि मात्रै मुद्दा दायर गर्छौँ। त्यो हिसाबले पनि हामी एकदम 100% सफलता हासिल गरेका छौँ। र यस्तो केसहरूमा हामी के गर्छौँ भने 18 वर्ष पुगेका उमेर पुगेका महिलाहरू अथवा बालिकाहरूलाई, जस्तै हाम्रो टेरेजा एकाडेमी पनि छ काठमाडौँमा, त्यहाँ डाक्टर इन्जिनियर पनि भइसकेका छन् हामीले पढाएका बालबालिकाहरू। अब यदि उहाँहरू पढ्न सक्ने हुनुहुन्छ, उहाँलाई पढ्नको लागि चाहिँ इन्ट्रेस्ट छ भने हामी काठमाडौँमा पढ्न पठाउँछौँ। उहाँ बेचिखान परेको अथवा जबरजस्ती करणीमा परेको त्यस्तो अपराधमा फस्नुभएकाहरू हाम्रो बहिनीहरू, हाम्रा चेलीहरूलाई चाहिँ हाम्रो स्कुल पनि छ टेरेजा एकाडेमी, हामीले त्यहाँ पढ्न पठाउँछौँ। कतिपय अवस्थामा होइन, अब हाम्रो छोरछोरी हामी घरै राख्छौँ, हामी पढाउन सक्ने खुबीको छौँ, माइती नेपालमा पढाउन पर्दैन भन्नुभयो भने उहाँहरूलाई ल ठिक छ, हामी के सपोर्ट गर्न सक्छौँ। हामीले ल्याएका विद्यार्थीहरूलाई विभिन्न स्थानीय निकाय अरू सङ्घ संस्थाहरूसँग समन्वय गरेर उहाँलाई पढ्ने वातावरण मिलाउने, सिप सिक्ने वातावरण मिलाउने। अघि नै मैले यहाँलाई भनिसकेँ, अब हाम्रो यो हस्पिटालिटी म्यानेजमेन्टमा पनि हामीले भर्ना गरेर उहाँलाई 11 महिने कोर्स पनि दिन्छौँ। पछि त्यो कोर्स सिद्धिएपछि रिप्लेस पनि हुन्छ, उहाँले जब पनि पाउनुहुन्छ। अब अनि अहिले हामीले यो सिपमूलक तालिममा चाहिँ खालि बेचिएर आएका, रेपमा जबरजस्ती करणीमा परेका मात्रै होइन, अहिले गाउँमा बस्ने स्कुल ड्रप आउट, स्कुल छोडेका दिदीबहिनीहरू र अरू डोमेस्टिक भायोलेन्समा परेका दिदीबहिनीहरू पनि अप्ठ्यारोमा हुनुहुन्छ नि त। उहाँ जति बेला पनि बेचिन सक्नुहुन्छ, अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। ती मध्येबाट छानेर अहिले हामीले यो दारेचोक र कपिलासबाट चाहिँ 7 जना महिला दिदीबहिनीहरूलाई विभिन्न किसिमका रोजगारमूलक तालिमको पनि व्यवस्था गरेका छौँ। हामी दिन्छौँ र फर्किसकेपछि उहाँलाई हामीले सामान पनि दिन्छौँ। जस्तै ठेला बेचेर, ठेलामा चाहिँ सामान बेचेर आय आर्जन गर्ने हो भने ठेला किनिदिन्छौँ, केही सामानहरू पनि किनिदिन्छौँ। कसैले कटिङ गर्नुहुन्छ भने हामीले उहाँलाई 6 महिनाको सिप दिएर सिलाइ मेसिनहरू के के चाहिने हो सामानहरू पनि दिन्छौँ, होइन, ओभरलक इन्टरलक पनि दिन्छौँ। उहाँले आफ्नो पेसा सञ्चालन गर्नुहुन्छ र त्यो जोखिमबाट बाँच्ने अवस्थाको सिर्जना गर्नुहुन्छ। अब आर्थिक रूपमा सक्षम नभएसम्म त अरूको भरमा पर्नु परेपछि त अनि आश लाग्छ नि बिचरा।
अब हामी अन्तिममा बन्छौँ ईश्वरजी। अब अन्तिममा हाम्रा सम्पूर्ण श्रोता दर्शकहरूलाई माइती नेपालको तर्फबाट, तपाईँ चितवनको कार्यक्रम संयोजक हुनुहुन्छ, तपाईँको तर्फबाट केही आग्रह अनुरोध छ भने राख्न सक्नुहुन्छ।
मेरो एउटै मात्र आग्रह छ, सम्पूर्ण यो कालिका एफएम, कालिका एचडी टेलिभिजन सुन्नुहुने, गाउँमा बस्नुहुने, हामीलाई पढेका मान्छेहरूको पनि सहयोग चाहिन्छ, नपढेका मान्छेहरूको पनि सहयोग चाहिन्छ, पत्रकारहरूको पनि सहयोग चाहिन्छ, वकिल, अनि त्यसपछि न्यायालय, यहाँको प्रशासन, सरकार, हामीलाई सबैको सहयोग चाहिन्छ। हामी एक अर्कोलाई चाहिँ यस्तो उस्तो भनेर पन्छिनुभन्दा पनि हामी सबैजना मिलेर मात्रै, त्यो पनि मेरै छोरी हो, त्यो पनि मेरै आमा हो, मलाई पनि आमाले जन्माएको हो, मेरो पनि छोरी छ भन्ने भावनाले हामीले सोच्दियौँ भने धेरै समस्याको हल चाहिँ त्यो आफूबाट सुरु हुन्छ। त्यही भएर मैले यति भन्न चाहन्छु कि कोही पनि हाम्रो आमा दिदीबहिनीहरू जो सहरमा बस्नुहुन्छ, जो गाउँमा बस्नुहुन्छ, तपाईँहरूले थाहा पाउनुभयो भने कहीँ मान्छे बेचिन लागेको छ भने माइती नेपाललाई खबर गर्नुहोस्, प्रहरीलाई खबर गर्नुहोस्, सम्बन्धित निकायमा खबर गर्नुहोस्, होइन, सूचना दिनुहोस्। उहाँलाई चाहिँ जाहेरी दिएर यो अदालतसम्म नपुर्याएसम्म उहाँले न्याय पाउने अवस्थाको चाहिँ बाटो चाहिँ बन्दैन। यसको लागि सबैले सहयोग गर्नुहोस्, आँखा चिम्लेर नबस्नुहोस् मिलाउने नाममा। मान्छे मारिएको हुन्छ, मान्छे बेचिएको हुन्छ, मान्छे बलात्कृत भएको हुन्छ, यस्ता यी जघन्य किसिमका अपराधहरूमा कसैले पनि आँखा चिम्लेर नहिँडिदिनु होला। बाटोमा कसैलाई समस्या परेको छ भने उसलाई सहयोगी वातावरणले उसलाई जानु होला, के भएको छ तिमीलाई, यस्तो भएको छ भने प्रहरीमा जाऊ, माइती नेपालमा जाऊ, होइन, जाहेरी देऊ, यसलाई यस्तो कारवाही हुन्छ। सबैले मिलेर गर्नु पर्यो। यो माइती नेपालको मात्रै अथवा मिडियाको मात्रै अथवा प्रहरीको मात्रै काम हो भनेर हामी पन्छ्यौँ, आँखा चिम्ल्यौँ भने अब त्यो सबैजनाले जिम्मेवारी वहन गरिदिनुहोस्।
जिम्मेवारी वहन गरिदिनु पर्यो सबैले,
छिमेकीको घर जलिरहँदाखेरि दुई बाल्टी पानी हालेनौँ भने मेरो घरमा पनि आगो सल्किन्छ। त्यही भएर त्यो आगो निभाउने कामको लागि हामी सबै मिलेर लागौँ। ग्रामीण लेभलमा मेरो छोरछोरी कहाँ जाँदैछ, कस्तो मान्छेसँग सङ्गत गर्दैछ, यदि विदेश जाने हो भने यसले किन यसलाई विदेश जाउँ भनेको छ, यो कस्तो ब्याकग्राउन्डको मान्छे हो, यो सबै कुराहरू आमा दिदीबहिनीले बुझिदिनु होला। अहिले एकदम क्षणिक प्रलोभन परेर केही मान्छेहरूलाई पठाउने, छोरछोरी पठाउने अथवा आफै जाने गर्दाखेरि ठुल्ठुला समस्याहरू हामीले देखाएका छौँ। नारकीय जीवन बिताउनु भएको छ, उहाँलाई फर्काएर ल्याउन पनि केही समय लाग्छ।
त्यही भएर यस्ता यी विकृति जघन्य अपराधहरूको विरुद्धमा जराबाट लाग्नुपर्छ, हाँगाहरू छिमालेर हुँदैन, जरैबाट उपचार गरे मात्रै हामी सबै मिलेर मात्रै समस्याको समाधान गर्न सकिन्छ भन्दै यहाँहरू सबैलाई यो कामको लागि अपराधीलाई कठघरासम्म पुर्याउने र जो अन्यायमा परेको छ उसलाई न्याय दिलाउने कामको लागि यहाँहरू सबैको हातेमालो र सहयोगको अपेक्षा गर्दछु।
हस्, यहाँले आफ्नो व्यस्तताको बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद राजुजी अनि कालिका एफएम, कालिका एचडी टेलिभिजन र सम्पूर्ण तपाईँहरूको एचडी र कालिका एफएम परिवारलाई माइती नेपाल र म ईश्वर गिरीको तर्फबाट हाम्रा कुराहरू राख्ने जुन अवसर प्रदान गरिदिनु भयो यसको लागि एकदम आभार व्यक्त गर्दछु र आगामी दिनहरूमा पनि यहाँहरूसँगै सहकार्य गरेर जानको लागि वातावरण तयार हुनेछ भन्ने अपेक्षा गर्दै म बिदा हुन्छु। हस्, नमस्ते।
दर्शकवृन्द, श्रोताहरू, आज हामीले कार्यक्रम निगरानीमा कुराकानी गऱ्यौँ माइती नेपाल चितवनका कार्यक्रम संयोजक ईश्वर गिरीसँग। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। अहिलेसम्म कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, हार्दिक आभार प्रकट गर्दछु। टिभीको एमसिआरमा रहेर साथ दिने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रम निगरानीबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।